यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ।
601 होइन कि यहाँ 14,000 राजा भए।
र यो देश बचाउनको लागि, राष्ट्रको स्वाधीनतालाई बचाउनको लागि राजा यो देशमा अति आवश्यक छ देशको लागि।
हिन्दू राष्ट्रको लागि आफ्नो खुन दिन पनि तयार छु।
देशैभरि हल्ला छ, देशैभरि हल्ला छ।
त्यसरी हामी देश नरेश, यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ, राजाको के अरे
राजै चाहिएछ हामीलाई।
चाहिएछ। राज संस्था,
कस्तो रूपमा चाहिएको छ त राजा? कस्तो पहिला जस्तो राजतन्त्र कि अभिभावकको रूपमा कि राज संस्था चाहिँ चाहियो?
राज संस्था, प्रजातन्त्र, प्रजातन्त्र, राज संस्था चाहियो, प्रजातन्त्र हुनु।
हामीलाई 601 राजा चाहिएन।
जनतालाई अब जनताले ल्याउने हो।
ए बच्चा म यहाँ म छु, यहाँ म छु ल।
हामी
यहीँ बच्चा है, केही हुँदैन।
देश सङ्घीयतामा गयो भनियो होइन, गणतन्त्र लोकतन्त्रको कुराहरू मिठा मिठा कुराहरू बाँडे नेताहरूले होइन, अहिले आएर आफै आफै राजा होइन, 601 होइन कि यहाँ 14,000 राजा भए।
भए।
ओडादेखि त ओडा अध्यक्ष आफै राजा होइन, मेयर आफै राजा, के अरे मुख्यमन्त्री आफै राजा होइन। यति सानो देशलाई टुक्रा टुक्रा पार्न खोज्ने होइन त्यो षड्यन्त्रकारीहरू, तिनीहरू चाहिएन हामीलाई। अनि यो 14,000 राजाहरू पनि चाहिएन हामीलाई, हामीलाई एउटै राजा चाहियो, हाम्रो देश चाँडै विकास होस् होइन। यत्रोजनालाई पाल्नुको कारण हाम्रो देश अहिलेसम्म पनि विकास हुन नसकेको कारण त्यो हो होइन। जापान त्यत्रो
भयो भयो, हस्, धन्यवाद।
उस भयो।
राजा लो, राजा लो, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, देश टुक्र्याउन, देश टुक्र्याउन, संघीयता, संघीयता।
अगाडि हामी राजालाई शुभकामना, आशीर्वाद, दीर्घायुको कामना छ यहाँ।
चाबी नै फरक रहेको छ।
धवल शमशेर राणा।
धवल शमशेर राणा।
हिन्दू राष्ट्र कायम गरौँ, कायम गरौँ, कायम गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, कायम गरौँ, कायम गरौँ। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश,
नेपाली दाजुभाइहरूलाई राष्ट्रवादको न्यानो अभिवादन। र हामी नेपालीको लागि सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो देश हो, हाम्रो राष्ट्र हो, हाम्रो राष्ट्रियता हो, हाम्रो राष्ट्रिय स्वाधीनता हो, राष्ट्रको अखण्डता हो। त्यसको जोगाउनको लागि यो देशमा राजाको एकदमै अत्यन्त आवश्यक छ। राजाको देशलाई हामीले हेरिरहेका छौँ, सबैले तपाईँको 46-47 सालबाट हेरिरहेका छौँ कि यो देश आज कुन हालतमा पुग्दैछ। हामी नेपालीले कति दुःख पाएका छौँ। हाम्रो देशको सिमाना मिचिँदाखेरि एक शब्द बोलिँदैन, यहाँ देशको सिमाना भारतले मिच्दाखेरि एक शब्द कहीँबाट आवाज आउँदैन। नेपाली जनताले एउटा सिटामोल खान नपाएर, सुत्केरी हुँदाखेरि उपचार गर्न नपाएर मरिरहेको अवस्था छ। र हामीले देखिरहेको छौँ हाम्रो देशका भनाउँदा अहिले गएका राजाहरूले के के गरिरहेका छन् भन्ने कुरा सबैलाई छर्लङ्गै थाहा छ। र यो देश बचाउनको लागि, राष्ट्रको स्वाधीनतालाई बचाउनको लागि राजा यो देशमा अति आवश्यक छ, देशको लागि र जनताको लागि।
धन्यवाद।
ओम नमः शिवाय, जय राष्ट्रवाद।
राज संस्था संघीयता पनि चाहँदैन, संघीयता पनि चाहँदैन, सिङ्गो राष्ट्र नेपाल चाहिन्छ र हाम्रो धर्म संस्कृति पनि बच्छ।
फेरि एउटा हामी ट्याक्सको बारेमा भन्नु खोजेँ कि यहाँ कर बढाएको छ नि त हामीलाई।
यो धर्म संस्कृति जुन देशमा छैन त्यो राष्ट्र बन्दैन।
धन्यवाद बाबुहरू, धन्यवाद।
त्यसको लागि हामी श्री 5 सरकार
अटल नेपाली हुन सक्नुपर्छ।
यता हामी चाहिँ होइन, अब यो 14,000 जना जुन यो अहिले सङ्घीयतामा आयो देश होइन, सङ्घीयतामा आएको हामी त हामीले राम्रो होला भन्ने तरिकाले हामी नेपाली जनता गइयो।
र
तर अहिले आएर हामी चाहिँ चर्को मारमा पऱ्यौँ। 13.20 ट्याक्स कर पनि त्यत्रो वृद्धि भयो। यो कर वृद्धि हुनुको कारण चाहिँ के हो त भन्दाखेरि 14,000 जनालाई पाल्नुको लागि नै होइन त्यो कर बढाइएको। आखिरी हामी जनताबाटै लिएको राजस्वले उहाँहरू अगाडि पछाडि सेक्युरिटी गार्ड लिएर हिँड्नुहुन्छ होइन। तर हामी चाहिँ नेपालीहरू बिचरा वर्षभरि खेती गरेर 6 महिना पनि खान नपुग्ने कति विकट ठाउँहरू छ होइन। उनीहरूको त्यो विकट ठाउँमा गएर कहिले पनि कुनै पनि नेताले जुन ठाउँबाट चुनाव जित्यो त्यो ठाउँमा गएर अहिलेसम्म एक पटक पनि पुगेको नेताहरू पनि छैन क्या। त्यही भएर हामी चाहिँ यो
म हिन्दू राष्ट्रको लागि आफ्नो खुन दिन पनि तयार छु। यो देशमा राज संस्था र हिन्दू राष्ट्र हुनु पर्यो अनि जुन संहिता भएछ त्यो खारिज हुनु पर्यो। हिन्दू एक नेपाल, हिन्दू राष्ट्र नेपाल राज संस्था है।
झन्डा लिएर बाजा गाजा नाच गानका साथ पुरुषहरूदेखि लिएर महिला पुरुष वृद्ध सबैजना उपस्थित भएको हामीले यहाँ भेटेका छौँ। सुरक्षाकर्मीलाई यहाँको हामीले परिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। अब हामीले देख्न सक्छौँ नाचगानका साथ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको तयारी भइरहेको छ र 501 जनाको स्वागत समूह बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहको 15 दिनपछि भ्रमण तालिकालाई राखिएको छ।
हाम्रो राजा हाम्रो देश देशैभरि हल्ला छ, देशैभरि हल्ला छ, देशैभरि हल्ला छ। नेपालमा के भन्छन्? नेपालमा के भन्छन्? नेपालमा के भन्छन्? नेपालमा के भन्छन्?
वर्षको उमेर भइसक्यो। राजा त्रिभुवनको पालादेखि हामी सेवा गरे हो निरन्तर। हामी कुनै मेरो हिसाबले यता छाप उता छाप भएको छैन। हामी राजा र देश छ छ भनेर बसेछ बाबु।
भन्नुहुन्छ अब तपाईँ यो देशमा राजा चाहिन्छ?
राजा चाहिन्छ।
चाहिन्छ?
अनिवार्य राजा चाहिन्छ। हो त नि। यो देश राजा नभई हुँदैन।
राजा भएन भने के हुन्छ आमा?
राजा भएको देश जिउँदो राष्ट्र हो, राजा नभएको देश मृत राष्ट्र हो। ल म यसरी बुझ्छु, हो यसरी बुझ्छु।
हजुर पनि राखिदिनुहोस् न, हजुरले भनेर
के गर्न बाँकी छ अब देशमा?
अब जस्तै यही भनिराख्नु भएको थियो नि, हजुरले त्यही कुरा भन्नुहोस् है। पक्नु पक्नु एकछिन है। ल ओके रोल।
राजा अनिवार्य चाहिन्छ यो देशलाई। हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र हो,
हिन्दू राष्ट्र,
हिन्दू राष्ट्र हो यो।
त्यसकारण हामीलाई देश ठुलो भएको छ,
मात्र संसारमा हिन्दू राष्ट्र हो यो।
राजाको धेरै आवश्यकता छ, राजा हामीलाई चाहिएको छ। यदि राजा नचाहिएको भए यति मास उभिने पनि थिएन होला जस्तो मलाई लाग्छ।
त्यही हो, यो राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, अनिवार्य राजा चाहिन्छ।
राजा ल्याऊ, राजा ल्याऊ, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र।
मैले सबै दिइसकेँ, भएको जति दिएँ।
ठिक छ, ठिक छ आमा, धेरै राम्रो कुरा भन्नुभयो। ठिक छ एकदम। अरू कसैले भनाइराख्न चाहनुहुन्छ? भन्नुहोस् है, म त लिइदिइहाल्छु फेरि।
बन्टी सर फुल लिन दिनु है सबैलाई। फुल चाहिँ
हो क्या एयरपोर्टमा?
राजा ल्याउने सल्लाह छ,
देशैभरि हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
देशैभरि हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
देशैभरि हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
जिन्दाबाद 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 जिन्दाबाद। एकछिन एकछिन, होल्ड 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 होल्ड। पछाडिबाट नआउनु न।
राजतन्त्र जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।